Welcome back सबैजनालाई मेरो युट्युब च्यानलमा। आज हामी पावर पोइन्टमा स्लाइड मास्टर युज गरेर कुनै पनि प्रेजेन्टेसनलाई कसरी कस्टमाइज गर्न सकिन्छ, त्यसको हाम्रो प्रेजेन्टेसनलाई कसरी एट्र्याक्टिभ बनाउन सकिन्छ भन्ने बारेमा सिक्न गइरहेको छौँ। यसको लागि मैले अलरेडी एउटा स्लाइड बनाइसकेको छु। यो स्लाइड कसरी बनाइन्छ भन्ने विषय वस्तुको बारेमा तपाईँले अगाडिको भिडियो हेर्नुपर्ने हुन्छ। म यो स्लाइडहरू बनाउँदिनँ किन भन्दाखेरि यो भिडियो स्लाइड बनाउँदाखेरि अझ लेन्दी हुने भएको हुनाले त्यही बनाइसकेको स्लाइडमाथि चाहिँ म के गर्छु त भन्दाखेरि यसको डिजाइनहरू म तयार बनाउने छु है। यसको लागि हजुरले स्लाइड मास्टर युज गर्नुपर्ने हुन्छ। यो डिजाइन भनेको कस्तो हो त भन्दा डिजाइनमा जानुभयो भने यो डिजाइन कस्टम डिजाइनहरू हामीले युज गरेका छौँ है। यो कस्टम डिजाइनहरू युज गरेका छौँ। यसको मतलब कस्टम डिजाइन, यसको मतलब चाहिँ यहाँ जस्तै एप्लिकेसन प्याकेजले दिएको है टेम्प्लेटहरू हो। यो टेम्प्लेट अनुसार हामीले युज गर्छौँ। जस्तै यहाँनिर हेर्नुभयो भने अहिले चाहिँ कतिवटा भन्दाखेरि लगभग 5-6 वटा यसरी यहाँ डिजाइनहरू डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनहरू दिएको छ। जस्तै मैले यो सिलेक्ट गरेँ भने यस्तो टाइपको डिजाइनहरू आउँछ, यहाँ पुरै चेन्ज भइरहेछ है। यो सिलेक्ट गरेँ भने यस्तो टाइपको डिजाइनहरू आउँछ है। अब हामी यस्तो टाइपको डिजाइन होइन, हामी आफ्नो कस्टम टाइपको डिजाइन एउटा छुट्टै डिजाइनहरू युज गर्नेछौँ। त्यो डिजाइन के हो त, कसरी बनाउन सकिन्छ भन्दाखेरि तपाईँ भ्यूमा जानुपर्ने हुन्छ। भ्यूमा एउटा स्लाइड मास्टर भन्ने हुन्छ। यो स्लाइड मास्टरमा तपाईँले क्लिक गर्नुहोला। स्लाइड मास्टर क्लिक गर्दाखेरि यो तपाईँको यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि यो सब लेआउटहरू आएको हुन्छ। यसलाई अलिकति तपाईँले स्क्रोल अप गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको मेन पार्ट हुन्छ। यो पार्टमा तपाईँले आफ्नो डिजाइन राख्न सक्नुहुन्छ है। यो डिजाइन कसरी राख्ने त भन्दाखेरि मैले यो यसलाई यहाँनिर दिएको छ, यो कस्टम डिजाइन छ, यो यसलाई मैले कन्ट्रोल ए क्लिक गर्छु, कन्ट्रोल ए क्लिक गर्छु। कन्ट्रोल एले चाहिँ हाम्रो यहाँ भएका सबै ब्याकग्राउन्डलाई के गर्छ त भन्दाखेरि सिलेक्ट गर्छ अनि यसलाई मैले डिलिट गर्छु, मलाई यो चाहिएन। अब म के गर्छु त भन्दाखेरि मलाई यो कलर मन पऱ्यो भने ठिक छ, छैन भने अर्को कलर पनि चेन्ज गर्न सक्छु। यसको ब्याकग्राउन्ड कलरहरू है, जस्तै ब्याकग्राउन्ड स्टाइल भनेर भनेको छ, यो ब्याकग्राउन्ड स्टाइलहरू हजुरले आफ्नो डिजाइन अनुसार राख्न सक्नुहुन्छ है। जस्तै मैले यो डिजाइन चुज गर्न सक्छु, अथवा चाहिँ तपाईँले यहाँनिर यो फर्मेट ब्याकग्राउन्ड भनेर भनेको छ, फर्मेट ब्याकग्राउन्डमा ग्रेडियन्ट फिल्डमा जानुभयो भने यसरी तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार यो लिनियर फर्ममा छ, यो लिनियरलाई रेडियल फर्ममा यसरी गर्न पनि सक्नुहुन्छ, रेक्ट्याङ्गुलरमा गर्न पनि सक्नुहुन्छ। म अहिले लिनियर फर्ममै यसलाई युज गर्छु। अब यसलाई के गरेँ त भन्दाखेरि यो डिजाइन चाहिँ मैले युज गरेँ है, यो डिजाइन युज गरेँ इक्जाम्पललाई। अझ तपाईँले पिक्चर ल्याउन पनि सक्नुहुन्छ, जस्तै सोलिड फर्ममा भयो भने यस्तो छ होइन, प्याटर्न फर्ममा जानुभयो भने यो प्याटर्न अनुसारको तपाईँले चुज गर्न सक्नुहुन्छ है। अब म ग्रेडियन्टमा जान्छु। ग्रेडियन्टको पनि जस्तै मलाई के चाहियो भने अहिले म चाहिँ यो कलर चुज गर्छु। यो कलर चुज गरेर यसलाई हल्का तलतिर यसरी झारिदिन्छु। मेरो ब्याकग्राउन्ड अहिले अप्लाई टु अल गरेर यसरी अप्लाई टु अल गर्छु है, यो गर्छु। अब तपाईँले यहाँनिर एउटा लोगोहरू राख्न सक्नुहुन्छ, आफ्नो कस्टम टाइपको लोगो। यदि तपाईँले अटोमेटिकली डिजाइन गरिसक्नु भएको छ भने त्यो डिजाइन गरेको लोगो राख्न सक्नुहुन्छ। होइन म चाहिँ कुनै अर्को चाहिँ सरकारी लोगोहरू राख्छु अथवा कुनै प्रकारको अर्गनाइजेसनबाट तपाईँ प्रेजेन्टेसन गर्दै हुनुहुन्छ भने त्यो अर्गनाइजेसनको लोगो राख्न सक्नुहुन्छ है। म अहिले नेपालको झन्डा चाहिँ राख्न चाहन्छु। मैले अलरेडी त्यो झन्डा नेपालको चाहिँ फ्ल्याग मैले अलरेडी डाउनलोड गरिसकेको छु। त्यो डाउनलोड गरेर मेरो फोल्डरमा राखेको छु है। त्यसलाई ल्याउनको लागि, यहाँनिर ल्याउनको लागि म के गर्छु त भन्दाखेरि इन्सर्टमा जान्छु, पिक्चरमा जान्छु, त्यसपछि यहाँनिर एउटा फ्ल्याग छ, त्यो फ्ल्यागलाई यसरी इन्सर्ट गर्छु। मेरो इमेज, यो इमेज चाहिँ कस्तो फर्मेटमा हुनुपर्छ भन्दाखेरि तपाईँको जिप फर्मेटमा हुनुपर्छ। यो जेपिजे पिएनजी फर्मेटमा हुनु भएन, जिप फर्मेटमा। किन जिप फर्मेटमा हुनु पर्यो त भन्दाखेरि जस्तै मैले यसलाई प्ले गरेँ भने यो चाहिँ यस्तो टाइपको आउन पर्यो है, यस्तो टाइपको आउनु पर्यो, यसरी चल्न पनि हुन्छ। त्यसपछि गएर यहाँनिर अर्को यो त्यसपछि गएर यो तपाईँले यो यहाँनिर राखेपछि यहाँनिर अर्को छुट्टै तपाईँले आफ्नो प्रकारको कुनै डिजाइनहरू राख्न सक्नुहुन्छ है। यो इन्टेरियर डिजाइनहरू तपाईँले राख्न सक्नुहुन्छ।
इक्जाम्पलको लागि मैले के गरेँ भने यो डिजाइन राखेँ है, यस्तो टाइपको डिजाइनहरू राखेँ। यो मेरो एउटा सिम्पल डिजाइन भयो। यस्तो टाइपको डिजाइनहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार यसरी तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ कुनै अरू राख्न पर्ने छ भने यसरी तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार यसरी फुलफिल गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले हेडर फुटरहरू आफ्नो नेम चाहिँ जस्तै मैले हरेक स्लाइडमा आफ्नो नाम राखिराख्नुपर्छ भन्ने छैन। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई हेडर फुटरहरू भनेको छ, हेडर फुटर स्लाइड नम्बरहरू मैले हटाइदिन्छु। जस्तै डेट भनेर भनेको छ, यो डेट राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है। स्लाइड नम्बर अघि देखाइरहेको थियो, यसलाई चाहिँ मैले हटाउन खोजेको, एप्लाई टु अल गरेँ। यो कस्टम डिजाइन भयो कि भएन भनेर चाहिँ म क्रस चेक गर्नेछु। अब यो तलको पार्टहरूलाई हामी यत्तिकै छोडिदिनेछौँ। अब यो मेरो के भयो भने यो मेरो आफ्नो रिक्वायरमेन्ट अनुसार मैले यो चाहिरहेको थिएँ मेरो ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड मेरो के भयो त भन्दाखेरि सेट भयो है। क्लासमा हामीले अरू यस्तै प्रकारको अरू पनि प्र्याक्टिस गरेका छौँ। यस्तो डिजाइनहरू, डिफ्रेन्ट टाइपको डिजाइनहरू हामीले यो के भन्छ गुगल क्रोमबाट ल्याएर यसरी पनि राखेका छौँ है। अहिले जस्ट तपाईँहरूले यो यसको चाहिँ प्लेटफर्म मात्रै, यसको गाइडलाइन मात्रै मैले दिन खोजेको। हजुरहरूले त्यो गाइडलाइन अनुसार जस्तो किसिमको डिजाइनहरू पनि राख्न सक्नुहुन्छ। अब यो गरिसकेपछि हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि यो स्लाइड मास्टर त्यो भइसक्यो भने यता सेभ गरेर अनि हजुरहरूले यता यसलाई क्लोज गरिदिनु पर्ने हुन्छ, स्लाइड मास्टरलाई क्लोज गरिदिनु पर्ने हुन्छ। अब क्लोज गऱ्यो भने के भयो त भन्दाखेरि अघि मेरो अलिकति फरक टाइपको थियो, अहिले के भयो त भन्दाखेरि मेरो रिक्वायरमेन्ट अनुसारको मेरो यो ब्याकग्राउन्ड चेन्ज भयो है। अब यो कलरलाई हजुर, यो कलर हजुरलाई मन परेन भने यो कलर हजुरले चेन्ज गर्न सक्नुहुन्छ है। यहाँनिर अरू अरू सबै ठिकै छ, अलिकति नमिलेको हुनसक्छ, त्यो नमिलेको पार्टलाई यसरी मिलाउनु होला। अब म के गर्नेछु भने यो प्रेजेन्टेसनलाई यता चाहिँ यो स्लाइड सो गर्नेछु। यताबाट पनि स्लाइड सो गर्न मिल्छ, यो तलको बटम साइडबाट, यहाँबाट पनि स्लाइडलाई यसरी स्टार्टिङ फ्रम बिगिनिङ भनेको छ, यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ टप लेफ्ट टपबाट यसरी है। अलि राम्रो देखियो नि है, अहिले झन्डा थिएन, यसो फ्ल्यागहरू थिएन, अलिकति यसो इन्टेरियर डिजाइनहरू अलिक फरक परिरहेछ अहिले चाहिँ। यसरी हजुरले माउसलाई क्लिक गर्नुभयो भने हामीले आफ्नो कन्टेन्टहरू यसरी हेर्न सक्छौँ है। हेर्नु त अलि राम्रो देखिरहेछ नि होइन। यो ट्रान्जेक्सन र एनिमेसनहरू हामीले अलरेडी अगाडिको भिडियोमा जे गरिरहेको थियौँ त्यही नै छ, कन्टेन्टहरू पनि सबै त्यही छ। अहिले मात्रै यो भिडियोमा के गरेका हौँ त भन्दाखेरि स्लाइड मास्टर युज गरेर यसको ब्याकग्राउन्ड मात्रै हामीले चेन्ज गरेका छौँ है। ब्याकग्राउन्ड चेन्ज गर्दाखेरि अलि अझ राम्रो देखियो कि भन्ने मेरो अनुमान रहेको छ। र आजलाई यति। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, नबुझेको कुराहरू तपाईँहरूले यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। Bye bye, take care, have a good day.